यति ठूलो विद्रोहपछि जननिर्वाचित सरकारले आफू अधिकार सम्पन्न भएर कानुनले दोषी ठहर्याएको व्यक्तिलाई गिरफ्तार गर्दा त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमाले र त्यसका नेता कार्यकर्ताहरू खुलेआम धम्क्याइरहेका छन्, आन्दोलनमा रिपोर्टिङ गर्न गएका पत्रकारहरूलाई कुटिरहेका छन् र तिनका अरू नेताहरू आज पनि जननिर्वाचित सरकारलाई खुलेआम धम्की दिइरहेका छन्, देशमा अरू द्वन्द्व बढाउँछौँ भनेर धम्क्याइरहेका छन्। र आज जनताले जनादेश दिएर जसलाई सत्तामा पुर्याएको छ नि, उनीहरू कोही पनि कसुरदार छैनन् र जो कसुरदार हो र कसुरको आधारमा आयोगले कानुनी दायरामा ल्याएर छानबिन गर्ने अनुमति दिइसकेपछि प्रक्रियागत रूपमा नै गिरफ्तार गरिएका ओलीका मानिसहरू जुन रूपले आज प्रकट भइरहेका छन्, ओली रात चलेका बेला तिनीहरूले के गरे होला सहजै सोच्न सकिन्छ नि। हो, आज बालेन नेतृत्वको जननिर्वाचित सरकारले उचित निर्णय गरेको छ र यसको विरुद्ध उनीहरू जुन रूपमा प्रस्तुत भइरहेका छन् नि, त्यो देख्दा लाग्छ उनीहरू आज पनि गुण्डागर्दी गरेर हामी जित्छौँ भन्ने सपना देखिरहेका छन् र यिनीहरूले जनताको जनादेशलाई यसरी अवमूल्यन गरेर धम्क्याइरहेका छन् र यस्ता रवैया प्रस्तुत गर्ने व्यक्तिहरूको नेतृत्वले यो देशमा उनीहरूले सत्ताको बागडोर सम्हालेका बेला के गरेका थिए होला, यो सजिलै सोच्न सकिन्छ नि। सावधान हुनुहोस्, भ्रष्टहरू, हत्याराहरू, अपराधीहरू, यो देशलाई शोषण गर्ने मानिसहरू आज पनि धम्क्याइरहेका छन्। त्यो धम्की जनताको, जनमतको र जन सर्वोच्चताको विरुद्ध उनीहरूले प्रस्तुत गरेको दहाड हो, जो कानुन विपरीत छ, निन्दनीय छ र उनीहरूलाई नष्ट गर्ने माध्यम पनि यही बन्नेछ।